भगवद्गीताको 13औं अध्यायमा 15 नम्बरको श्लोकसम्म हाम्रो स्वाध्याय भएको छ। ब्रह्मका बारेमा, निर्गुण निराकार ब्रह्मका बारेमा बताइयो। वही अन्तश्च भूतानाम, प्राणीहरूको बाहिर पनि रहेका भित्र पनि रहेका, अचरम चरम एव च, अचरमा पनि चरमा पनि जड चेतन सबैमा रहनुहुन्छ। सूक्ष्मत्वात् तदभिज्ञेयम, तद अभिज्ञेयम, किनकि त्यो परमात्माको जो स्थिति छ त्यो सूक्ष्मभन्दा सूक्ष्म छ। कति सूक्ष्म छ? एकदमै सूक्ष्मताका बारेमा हामीले जान्न पनि सक्दैनौँ, कल्पना गर्न पनि सक्दैनौँ। यति सूक्ष्म रहेका परमात्मा, जसलाई के भनिएको छ? ज्ञेय भनेर भनिएको छ। पहिले के भनियो? ज्ञेय, जान्ने योग्य, हैन? अब यहाँनिर 15औं श्लोकमा आइपुग्दा आइपुग्दा के भनियो? अभिज्ञेय भनियो। पहिले ज्ञेय भनियो, अब के? त्यो त अभिज्ञेय हो, जसलाई हामी सिधै यो लौकिक हाम्रा इन्द्रियादिका द्वारा जान्न सक्दैनौँ, यसो भन्न खोजिएको हो यहाँ। अभिज्ञेयम, अनि त्यो कहाँ छ? दूरस्थम, अनि टाढा पनि छ। चान्तिके च तत्, एकदमै नजिक पनि रहेको छ। अनि यस प्रकारको त्यस परमात्माका बारेमा यहाँ वर्णन गरिएको छ। आउनुहोस् त्यसैलाई हामी विस्तार गर्दै 16 नम्बरको श्लोकमा हामीले प्रवेश गर्छौँ। अहिले उच्चारण गर्नुहोला। अविभक्तं च भूतेषु,
अविभक्तं च भूतेषु,
अविभक्तं च भूतेषु,
अविभक्तं च भूतेषु,
विभक्तमिव च स्थितम्,
विभक्तमिव च स्थितं,
विभक्तमिव च स्थितम्।
विभक्तमिव च स्थितं,
भूतभर्तृ च तज्ज्ञेयं,
भूतभर्तृ च तज्ज्ञेयं,
भूतभर्तृ च तज्ज्ञेयं,
भूतभर्तृ च तज्ज्ञेयं,
ग्रसिष्णु प्रभविष्णु च,
ग्रसिष्णु प्रभविष्णु च,
ग्रसिष्णु प्रभविष्णु च।
ग्रसिष्णु प्रभविष्णु च।
अविभक्तं च भूतेषु,
विभक्तमिव च स्थितं, भूतभर्तृ च तज्ज्ञेयं,
ग्रसिष्णु प्रभविष्णु च। अब यसो लाग्ला कि परमात्मा आफू एक भएर अनेकमा विभक्त हुनुभएको छ, तर यहाँनिर के भनियो? अब यहाँ एउटा कुरा हामी यसो भन्न छोडौँ कि परमात्माले अलग अलग आफ्ना विभाग गरेर अलग अलग रूपमा भनौँ न, विभाग भन्नाले के हुन्छ? एउटाका अनेक टुक्रा जस्तै त्यो विभाग भयो। अनि यस प्रकारले आफ्नो भाग विभाग गरेर अलग अलग स्थानमा जानु भएको छ, यस प्रकारको होइन। अविभक्तम च भूतेषु, जसमा पनि भूतेषु प्राणीषु, प्राणीमा जो भगवान प्रवेश गर्नुभएको छ, या भनौँ जो परमात्मा स्थित हुनुहुन्छ, विभक्त भएर होइन, कसरी? अविभक्तम, जति हुनुहुन्छ पुरा हुनुहुन्छ। मेरामा अलिकति, हजुरकोमा अलिकति, यसो होइन। जहाँ हुनुहुन्छ परमात्मा सम्पूर्ण रूपले हुनुहुन्छ। अविभक्तम च भूतेषु। अब यसो लाग्छ के भगवान सबैमा बाँडिएर बस्नु भएको छ यसो लाग्छ हैन हामीलाई, हैन कि भगवान सबैमा बाँडिएर बस्नु भएको छ भन्ने जस्तो लाग्छ। विभक्तम इव च स्थितम, विभक्त भएका जस्तै यो त्रिलोकीमा स्वर्ग मर्त्य पाताल आदि या स्वर्ग अन्तरिक्ष पृथ्वी आदि। अब यहाँ जति हामीले सुन्यौँ, जति हामीले बुझ्यौँ, या भनौँ न जति यहाँ प्राणीहरू छन्, जति पनि जीव छन्, जति यी वृक्ष आदि स्थावर आदि रहेका छन्, ती सबैमा त हामीले यो त मान्यौँ परमात्मा हुनुहुन्छ। त जसमा हुनुहुन्छ कसरी हुनुहुन्छ? पूर्ण रूपले हुनुहुन्छ। एउटा हजुरले मन्त्र पढ्नुहुन्छ नि, ओम, कुन मन्त्र? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य, पुराबाट पूर्णमादाय, त्यो फेरि पनि के रहन्छ? पुराबाट पुरा लिएपछि पूर्णमेवावशिष्यते। आफू पनि अधुरो हुँदैन, अरूलाई पनि अधुरो रहन दिँदैन। सबै पूर्ण, पूर्णबाट पूर्ण लियो, ऊ पूर्ण भयो, त्यहाँ पनि पूर्णै बस्यो। त यस प्रकारको यो ब्रह्मका बारेमा जति चिन्तन गरे पनि कम छ। त यहाँ के भयो? विभक्तम इव च स्थितम। अब यसो लाग्छ विभक्त भए जस्तो लाग्छ, तर यो विभाग एउटा यस्तो आभास मात्रै हो, प्रतीति भन्छन्, यो एक किसिमको प्रतीति मात्रै हो, आभास मात्रै हो। हामीलाई यसो एकछिनका लागि त्यस्तो विश्वास हामीले गर्छौँ, आभास हुन्छ भनौँ न, विश्वास भन्दा पनि प्रतीतिको अर्थ भयो आभास, यस्तो लाग्छ हामीलाई, तर यसो होइन। अब कहिलेकाहीँ के लाग्छ भने यो विद्वानहरू दर्शनमा वेदान्तमा यो आकाशको उदाहरण दिन्छन्। एउटा घैँटो यहाँ राखेको छ, घैँटो खाली छ, खाली घैँटोमा भित्र के छ? बाहिरबाट त आकार भयो, त्यसका भित्र के छ? आकाश। तर त्यो आकाशलाई के गरेको छ? बाहिरबाट आकारले घेरेको छ। अहिलेका लागि हामी भन्यौँला यो घटाकाश, घटको आकाश, यो बाहिरको बाहिरी आकाश भनेर भनिदिउँला। तर यो के हो? भित्र र बाहिरको त यो त एकै त हो। जसरी यो वायु छ, बाहिर जो वायु चलिरहेको छ, यही वायु हाम्रो भित्र चलिरहेको छ, यही बाहिर आउँछ। अब मेरावाला वायु अलग हो, यसको वायु अलग हो, यस्तो केही पनि छैन। यो जो प्रकृतिले एक चेतन तत्त्व चारैतिर छोडेको छ यो वायुका रूपमा, यसलाई हामी ग्रहण गर्छौँ, छोड्छौँ, ग्रहण गर्छौँ, छोड्छौँ। हामीले छोड्छौँ, अर्काले ग्रहण गर्छ, है? हजुरले छोड्नुहुन्छ, अर्काले ग्रहण गर्छ। नभए यो मेरोवाला वायु मात्रै हो, अर्काको होइन। यो मैले लिने, मैले छोड्ने, त हात नलगा भन्दै थियौँ हामी, होइन? तर यसो केही विधा छैन। यो तत्त्व के हो? आफूमा एक हो। अनि जबसम्म भित्र रहन्छ पूर्ण भएर रहन्छ, केही कसर बाँकी राख्दैन हो। यो के हो? अविभक्तम हो। अविभक्तं च भूतेषु विभक्तम इव च स्थितम। अब भगवानले भन्नुहुन्छ नि समम सर्वेषु भूतेषु, भगवान त सबैमा सम भएर रहनुहुन्छ। यस्ता परमेश्वर भूतभर्तृ च, भूतभर्तृ च, अनि यी सबै भूत, भूत माने प्राणीहरूको भर्ती भरण पोषण गर्नेवाला उनै परमात्मा हुनुहुन्छ। अनि यहाँ भनियो तज्ज्ञेयम, हेर अर्जुन, उनै ज्ञेय हुन्, जान्ने योग्य परमात्मा हुन्, जो ग्रसिष्णु, सबै संसारलाई ग्रास बनाउनेवाला हुन्। ग्रसिष्णु ग्रास बनाउनेवाला, ग्रासको अर्थ हो संहार गर्नुहुने परमात्मा उनै हुन्। अनि प्रभविष्णु छ, अनि प्रभव केलाई भन्छ? उत्पत्तिलाई। विचार गर्नु होला है। यहाँ भूतभर्तृ भन्नाले पालनकर्ता, ग्रसिष्णु भन्नाले संहारकर्ता, प्रभविष्णु भन्नाले उत्पन्नकर्ता। तो रजोगुण प्रधानलाई स्वीकार गरेका ब्रह्माजीका द्वारा उत्पन्न गर्नुहुन्छ। सत्वगुणलाई प्रधानताले स्वीकार गरेका विष्णुजीका रूपमा सबैको भरण पोषण गर्नुहुन्छ। अनि तमोगुण प्रधानताले स्वीकार गर्नुभएका शिवजीका रूपमा वा रुद्रका रूपमा सबैको संहार गर्ने हुन्छ। यो तत्त्व एकै हो, जिम्मेवारी अलग अलग दिए। ब्रह्मा, विष्णु, महेश, यी तिनैलाई जिम्मेवारी दिए। आयो नि कुरा समझमा? एक परमात्मा जो तिनै गुणले रहित भएका छन्, तल यो प्रकृति त्रिगुणवाला हो नि। प्रकृति कस्तो हो? त्रिगुणवाला हो। त्यसैले यहाँ यसको कार्यक्रमलाई चलाउनेवाला देवशक्ति पनि कस्ता चाहिए? केही न केही गुणले युक्त भएका चाहिए कि चाहिएन? चाहिए नि। तब रजोगुणवाला ब्रह्माजी भए, आफूलाई रजोगुणका साथमा ब्रह्माजी बनाउनु भयो। सत्वगुणका साथमा यसको मतलब अर्को गुण छैन भन्ने अर्थ नलगाउनु होला, गुण त तीनै हुन्छन्, तर अरू निष्क्रिय रूपमा रहन्छ। सत्वगुणको प्रधानता भएका आफूलाई विष्णुजीका रूपमा बनाउनु भयो, अनि यस्तै संहारक रुद्रजीका रूपमा बनाउनु भयो। हो त यो ब्रह्मा, विष्णु, शिव वा रुद्र रूपले जो आफूलाई अनेक रूपवाला गरिदिनुहुन्छ, यस्ता परमात्मालाई नै जान्नु छ। तज्ञेयम, यहाँ के भन्नु? त्यसैलाई जान्नु छ। तज्ञेयम भनेर तल दिएको छ नि, देख्नुभयो नि, तज्ञेयम त्यसैलाई जान्नु छ।
ज्ञेयं।
जो स्वयं गुणले युक्त कि गुणले रहित? गुणले रहित। जो स्वयं गुणले रहित हुनुहुन्छ, तर त्रिगुणले युक्त भएको यो संसारमा तीनै गुणले युक्त भएका विशिष्ट देवताहरूका द्वारा यो संसारको सञ्चालन गर्नुहुन्छ। यहाँ एक किसिमले हेर्ने हो भने परमात्माको एक समग्र रूपको यहाँ वर्णन भयो। अब हजुरले भौतिक दृष्टिकोणले भन्ने हो भने यी परमात्माका अलग अलग रूपमा हामीले अनेक रूपवाला भएको हामीले यहाँनिर भन्न सक्छौँ, जहाँ हामीले नाम गुण आदि आकार आदि रूप आदिको वर्णन गर्न सक्छौँ, होइन? ब्रह्मा विष्णु महेश भनेर यसो हामीले भन्न सक्छौँ। तर वास्तवमा यी हुन् त एकै। अब यो यहाँका यो भौतिक यो जो संसारमा यो एक रूपको आकारको, किनकि हामी त सिधै निर्गुण निराकार आदिको उपासना गर्न सक्दैनौँ नि त। कहिले काहीँ के हुन्छ भनेपछि हामीले जन्म दिने वालालाई पनि बिर्सन्छौँ, संहार गर्ने वालाको ध्यानै हुँदैन, ब्रह्मा र शिवजीको ध्यानै हुँदैन। अनि जो पालन गर्नेवाला हुन्छन् नारायण या भगवान विष्णुका रूपमा, उनैको ध्यान रहन्छ, किनकि पालन गरिरहनु भएको छ। हामीले जति सम्झेका छौँ, बुझेका छौँ, पालन गर्नेवालामा ज्यादा ध्यान रहन्छ। त यो अनेक प्रकारले यसको व्याख्या गर्न सकिन्छ। त यति मात्रै भनौँ, परमात्माको स्थिति अनेक देखिए पनि, अनेक नामवाला देखिए पनि, अनेक गुणवाला देखिए पनि परमात्मा एक नै हुनुहुन्छ, अद्वितीय। के भन्ने? अद्वितीय। अद्वितीयको अर्थ के भयो? न द्वितीय, जो दोस्रो छैन। फेरि दोस्रो छैन त तेरो मेरो कसरी होला, हैन?
तेरो मेरो भन्नेवाला भावना नै आउँदैन नि। तेरो भगवान मेरो भगवान, भगवान त एकै भयो, परमात्मा त एकै भयो। अनि जबसम्म यो ज्ञान दृढ हुँदैन, ठुला ठुला ज्ञानीजनहरूमा पनि यो ज्ञान दृढ हुँदैन। हामीले कहीँ हामीहरूलाई देखाएर भगवान आदिका कथाहरू पनि हामीले सुन्छौँ होइन। कहीँनिर ब्रह्माजीले भन्नुहुन्छ मै ठुलो, कहीँनिर विष्णुजीले भन्नुहुन्छ मै ठुलो, कहीँ शिव रूपमा भन्नुहुन्छ मै ठुलो। यहाँनिर संहार गर्नेवाला शिवले यसै कारणले के गरिदिनु भयो, एक लिङ्गात्मक रूपमा आफ्नो शक्तिलाई प्रकट गरिदिनु भयो। अब त्यसको एक छोर एक किनारा पनि पत्ता लगाउन सकेनन्। यो कथाहरू त हामीले सुनेकै छौँ होइन। यसको अर्थ के हो भनेपछि परमात्मा त अनादि हो नि, अनन्त हो नि, कसले प्राप्त गर्ने? त्यसको आदि प्राप्त गर्यो, अन्त प्राप्त गर्यो भनेपछि त यी अनादि अनन्त भनिएका, यी लेखिएका यी सबै कुरा झुटा भएनन्। यदि पाइदिएको भए, एक कुना पाइदिएको भए या अर्को कुना पाइदिएको भए, यो सबै जो हामी अनादि भनिरहेका छौँ, अनन्त भनिरहेका छौँ, यसमा फेरि दोबारा कसरी विश्वास गर्थ्यौँ होला होइन? त यी परमात्माको यही अनादि स्थिति, अनन्त स्थितिलाई देखाउन एउटा विशेष ज्योतिर्लिङ्गको रूपमा एउटा आफ्नो प्रभाव शक्ति परमात्माले देखाउनु भयो। अब यहाँनिर बोल्नमा सुन्नमा अब अनेक प्रकारका भ्रम छन्। ए भाइ, यो त शिवलिङ्ग हो, यो भौतिक पुरुषको लिङ्ग जस्तो लिङ्ग होइन। यो लिङ्ग माने चिन्ह आकार कसको, त्यसमा केही छैन, कसैको रूप छैन, रूप छ छैन, गोलो छ। जहाँबाट हेरे पनि शिवलिङ्गको कस्तो स्वरूप हुन्छ, जहाँबाट त्यसलाई हेरे पनि यहाँबाट प्रारम्भ भयो भन्नेवाला पत्तो नै लाग्दैन। त्यसको सूक्ष्म रूप एक शिवलिङ्गका रूपमा स्थापित गरियो, सूक्ष्म रूपमा। त्यो कसका लागि गरियो? निर्गुण निराकार ब्रह्मको उपासना हो त्यो। अब यदि हामीलाई बुझ्न धेरै समय लाग्ला, एक निर्गुण निराकारका रूपमा त्यो रहेको छ। अब यहाँनिर त्यो लिङ्ग, लिङ्ग माने चिन्ह, एक हामी निर्गुणको चिन्हका रूपमा। अब निर्गुणको चिन्ह त केही हुँदैन, निर्गुण निराकारको कहीँ हामीले यो आकार हो भनेर कसरी भन्न सकौँला? तथापि के गर्ने त भाइ, यही एक रूप छ, यसलाई हामी निर्गुण अनादि अनन्त मानेर यसैलाई हामी पूजा गरौँ भन्नेवाला विविध ज्योतिर्लिङ्गहरू अलग अलग ठाउँमा अलग अलग कथा पुराणका अनुसारले यी सबै उत्पत्ति भएका कुराहरू हामीले पुराणका द्वारा सुनेका छौँ। अब यो त सबै के हुन् भनेपछि सबै ठाउँ अब एकै देशमा एकै स्थानमा 12 ज्योतिर्लिङ्ग अन्य अन्य तीर्थहरू त एकै ठाउँमा त छैनन् नि, हैन? जहाँ जहाँ त्यसका मान्नेवाला भए, जहाँ जहाँ त्यसको भक्ति भयो, त्यहाँ त्यहाँका भक्तहरूको पनि त चित्त बुझाउनु परेन। त अलग अलग ठाउँमा ज्योतिर्लिङ्गहरू भए, अलग अलग स्थानहरू भए। अब यो देवी देवताको भूमि हाम्रो त प्रत्येक ठाउँमा देवी देवताका रूपमा हामीले उपासना गर्छौँ। अब यहाँ त यही बताइयो नि त, परमात्माको उपासना कहाँ गर्ने भई तपाईँकै सामान्य त्यहीँनिर जल चढाउनु चन्दन चढाउनु भनेर आयो नि त प्रसङ्ग यो, होइन? तपाईँकै सामान्य जो देखियो त्यसैमा जल चढाउनु, चन्दन चढाउनु, अक्षत चढाउनु, फुल चढाउनु, त्यही परमात्माको रूप हो, अनन्त छ, अनादि छ। अब यो ज्ञानको वृद्धि हुँदै जाँदा यो हामीले यो आफ्नो चेतना, आफ्नो स्मरण शक्ति, स्मृति केही ज्ञानको प्रभाव पनि बढ्दै जाला। यो प्रारम्भमा एकदमै यसो होला भन्न सकिँदैन। जति हाम्रो चेतना बढ्दै गयो, जति हाम्रो आन्तरिक ज्ञानको शक्ति बढ्दै गयो, यदि यसलाई सूक्ष्मताका साथमा हामीले ग्रहण पनि गर्न सक्छौँ। नभए त यी सबै कुराहरू के हुन्छन्? आयाराम गयारामका कुराहरू यी हुन्छन्, केही पनि हुँदैन। अन्तिममा घन्टौँसम्म हामीले यस्ता कुरा गरे पनि अन्तिममा के बुझिन्छ? है, आजको कुरा त केही पनि बुझिएन, अरू दिन त ठिक ठिकै हुन्थ्यो, आज त बुझिएन भन्ने हुन्छ। यस्ता कुराहरू यी धेरै यसमा गहरिएर यसमा चिन्तन गर्नुपर्ने हुन्छ। त यहाँ यति भनौँ, भगवान जसलाई हामी भगवान भन्दा पनि हामी शब्द परमात्मा परमेश्वर शब्द यहाँनिर प्रयोग गरौँ। परमात्मा अविभक्त हुनुहुन्छ, विभक्त हुनुहुन्न। अनि विभक्त जस्तो लागे पनि उनै जान्ने योग्य हुन्, प्राप्त गर्ने योग्य हुन्। उनैले यो संसारको संरचना गर्न, यसको पालन गर्न, यसको संहार गर्न ब्रह्मा विष्णु महेश तीन मूर्तिका रूपमा आफूलाई स्थापित गर्नु भएको। हामी यति सम्झौँ। ब्रह्मा ठुला कि विष्णु ठुला, विष्णु ठुला कि शिव ठुला, यो वाला ज्यादा प्रश्नहरूमा नअल्झिनुहोस्, किनकि तिनै शक्ति के हुन्? तिनै शक्ति उसै परमात्माका। तीन भाइहरू तीन कोठामा बसेका छन्। कहाँ बसे? अब म त्यही अनुसारको सम्झाउँछु। तीन भाइहरू कहाँ बसे? तीन कोठामा बसे। तिनैजनाको छतमा के चलिरहेको छ? पंखा चलिरहेको छ। तिनैको छतमा के चल्यो? पंखा चल्यो। तिनैको कनेक्सन कहाँ? एकै घरको मेन पावरबाट आयो। तिनैमा शक्ति। अब तिनैले आफ्नो जोर गर्छन्, भाइ पंखा त जो चल्छ मेरै ज्यादा चल्छ। अब यो विवाद गर्नुको कुनै अर्थ छ? छैन नि। पावर एकै मेन पावरबाट आएको छ। कहीँ यो हुन सक्छ, कसैमा के हुन्छ त्यो डल्लो कन्डेस के लागेको हुन्छ, कसैको त्यो लाग्यो कहीँ पावर कम ज्यादा भयो, अलिकति कम ज्यादा घुम्नेवाला हुन सक्छ, तर घुम्नेवाला शक्ति त एकै मेन पावरबाट आएको हो। फेरि यति मात्रै त हो। यस्तै हो यी ब्रह्मा विष्णु महेश नाम गरेका यी तीन भाइ हैन, यी आफ्नो आफ्नो दायित्वको निर्वहन गर्दै एकै शक्तिबाट सञ्चालित छन्। यिनमा धेरै विभेद गर्नु हुँदैन। अनि कसैले विभेद गरिरहेको भए पनि आफूले मान्नु हुँदैन, अर्कालाई गर्न दिनुहोस्। दुनियाँका मुखलाई हजुरले रोक्न सक्नु हुन्न। धेरै हामीले चर्चामा बहसमा पर्नु नै छैन। वृथा बकवास भन्छ नि, यो वृथा वार्तालापमा पर्नु नै छैन। यसबाट के होला, हजुरको आफ्नो मनस्थिति उल्टा खलबलिएला। त्यसैले ज्यादा विवादमा नपर्नु। ल अगाडि बढौँ। अब यहाँसम्म यही कुरा यो गरियो जसका बारेमा एक एव जनार्दनः, एकै ती परमात्मा हुनुहुन्छ, चाहे उसलाई ब्रह्मा विष्णु शिवात्मक एक एव जनार्दन, एकै रूपमा रहनुहुन्छ। अलग अलग संज्ञा नाम दिए पनि कुरा एउटै हो। अब यहाँ ज्ञेय तत्त्वका रूपमा, आधारका रूपमा यहाँ वर्णन गरियो। अब हेर्नुहोस् यहाँनिर यसैका बारेमा फेरि अझ ज्यादा प्रकाश पारिएको छ, अझ यहाँ कुराहरू स्पष्ट गरिएका छन्। 13औं अध्यायको 17 नम्बरको श्लोकलाई उच्चारण गरौँ। ज्योतिषामपि तज्ज्योतिष,
ज्योतिषामपि तज्ज्योतिस्
ज्योतिषामपि तज्ज्योतिष
ज्योतिषामपि तज्ज्योतिस्
तमसः परमुच्यते,
तमसः परमुच्यते।
तमसः परमुच्यते।
तमसः परमुच्यते।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं,
ज्ञानं ज्ञेयं ज्ञानगम्यं।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं
ज्ञानं ज्ञेयं ज्ञानगम्यं
हृदि सर्वस्य विष्ठितम्,
हृदि सर्वस्य विष्ठितं,
हृदि सर्वस्य विष्ठितम्।
हृदि सर्वस्य विष्ठितं।
ज्योतिषामपि तज्ज्योतिस्तमसः परमुच्यते। ज्ञानम्।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्।
अब परमात्मा कस्ता हुन्? ज्योतिषाम अपि तज्ज्योति। अब ज्योति भन्नाले ज्योतिका पनि ज्योति, ज्योतिका पनि ज्योति। अब ज्योति अर्थ के हो? प्रकाश। अर्को एउटा अझ गहिरिएर अर्थ गर्ने हो भने ज्ञान, यो अर्थ पनि जान्छ। अहिले सिधा अर्थ नै लिउँ। ज्योति माने प्रकाश हो, अनि प्रकाश, यो प्रकाश जसबाट प्राप्त हुन्छ। अब एक किसिमले पहिले ज्योति कहाँबाट प्राप्त भयो? हामीलाई सूर्यबाट प्राप्त भयो, चन्द्रमाबाट प्राप्त भयो, नक्षत्र आदिबाट प्राप्त भयो, तारागणबाट हामीलाई प्राप्त भयो, आकाशबाट होइन। अनि पृथ्वीमा हामीले देख्छौँ आगोबाट हामीलाई ज्योति प्राप्त भयो। अब जो आकाशमा चम्किनेवाला विद्युत छ, विद्युतबाट प्राप्त भयो। अनि यी सबैका पनि परमात्मा के हुन्? ज्योति हुन्। उनैका द्वारा यो ज्योति प्रकाश प्रकाशित हुन्छ। अघि हामीले बिजुलीको मेन पावरको कुरा गरेका थियौँ। अनि एक घरमा अनेकौं बल्ब लागिरहेका होलान्, कोही 0 वाटको होला, कोही 5 वाटको होला, कोही 15 को, कोही 25 को, कोही 2500 वाटको होला। अनि यी सबैको त्यो अब यहाँको उसको भौतिक अवस्थाका कारणले कम चम्कने वा ज्यादा चम्कने वाला हुन सक्छ आफ्नो स्थितिका कारण, तर सबैमा पावर, एउटा बल, एउटा ज्योति प्रकाश त त्यसै कहाँबाट आइरहेको छ? मेन पावरबाट आइरहेको छ। यहाँ बल्बको आफ्नो क्षमता कम छ, ज्यादा छ, सूर्यको सबैभन्दा ज्यादा छ। यस्तै चन्द्रमाका, यस्तै ग्रह नक्षत्र तारागण आदिका, आगो आदिको, विद्युत आदिको सबका आफ्ना आफ्ना सीमाहरू रहेका छन्। त यी सबै तारागणहरूले सूर्यबाट प्रकाश पाए, चन्द्रमाबाट प्रकाश पाए, सूर्य चन्द्रमाले उनै परमात्माबाट प्रकाश पाउँछ है। अब एउटा कुरा यसरी हामीले बुझौँ, जसरी हजुरले मैले केही शब्द बोले होइन, मैले केही शब्द बोले, यो शब्दहरूको यहाँबाट बोलेको यो वायुका द्वारा यो गएको आकाशमा भिजिँदै गयो। अनि यो शब्द कहाँ गयो भन्नुहोस् त? शब्द गयो हजुरका कानमा गयो कि गयो? त यो शब्दलाई प्रकाशित गर्नेवाला को भयो? कान भयो अहिलेका लागि, हैन। अब कानमा पनि यसो भनिन्छ, कान यो इन्द्रिय हो। हजुरले कहीँ कहीँ सुन्नुभएको त धेरै कम आउँछ यो। इन्द्रियका अलग अलग अधिष्ठाता देवताहरू छन्, कानका पनि यी दिशाहरू यी छन्। अनि यस्तै नाकका अश्विनी कुमारहरू भयो, मुखको अग्नि भयो, हातको इन्द्र भयो, पाउका विष्णु भयो, होइन। अब यसरी दशौं इन्द्रियका 10 देवताहरू छन्, 10 इन्द्रियका 10 अधिष्ठाता देवता रहेका छन्। अब त्यसको शक्ति रहेन भनेपछि यो कानै भएर पनि आवाज हजुरले ग्रहण गर्नुहुन्न। यो कुरा त बुझ्नु भयो नि, कान छ। अब एक किसिमले अहिले हामीले पो भन्यौँ कानको अधिष्ठाता देवता एउटा रहेको छ, त्यसका द्वारा हामीले श्रवण गर्छौँ।
अब त्यसलाई हजुरले अहिलेका लागि त्यसलाई अलगै राखेर पनि हजुरले यसो भन्न सक्नुहुन्छ, कान त छ तर सुन्नेवाला शक्ति यसको रहेन हो, त्यही अधिष्ठाता देवता भनेर हामीले भनेका हौँ। नाक त छ, सुँघ्नेवाला शक्ति रहेन भन्छन्। यहाँका अश्विनी कुमार आदिको यो शक्ति यसमा अहिले छैन भन्ने अर्थ चाहिँ लगाइन्छ। अब यहाँनिर यो कानको यो शक्ति भएका कारणले यो शक्तिले कसलाई प्रकाशित गर्यो? हजुरका मुखबाट बोलिएको जो वायुका गतिका साथमा बाहिर आएको जो शब्दको एउटा प्रक्रिया छ, त्यो शब्दका द्वारा प्रकट भएको जो ज्ञान छ, जो त्यसका तरङ्गहरू यहाँ आए, त्यसलाई एकीकृत गरेर कानले ग्रहण गर्यो। कानले सुनेपछि यो फेरि आफ्ना मनबुद्धिमा यसलाई पुर्यायो अनि हजुरको दिमागमा के आउँछ समझमा आउँछ। यो त यो हजुरका शरीरमा पहिलो केच गर्नेवाला, ग्रहण गर्नेवाला शक्ति कुन हो? कान हो। ठिक छ नि? हजुरका आँखाले त के लाग्ला, यो ओठहरू हल्लिरहेका छन्, यति मात्रै देख्नुहुन्छ, आँखाले अरू केही देख्दैन। यो यस्तै सम्झिनुहोस्, कहिले हजुरले भिडियो चलाउनु भएको छ, ठिक छ, भिडियो चलाउनु भएको छ, तर अडियो म्युट गरिदिनु भएको छ। अडियो के भयो? म्युट भयो। अब भिडियो चलिरहेछ हैन, आवाज त्यहाँ केही पनि छैन हो। यो कहीँनिर कानका पूर्जा केही कानको, अब अरूले पूर्जा भनौँ न, हामी के भन्छौँ? कानको शक्ति। यो शक्तिले के प्रकाशित गर्यो? अहिले यहाँ प्रकाशितका कुरा छन् नि, ज्योतिषामपि तज्ज्योति, एक ज्योतिले अर्का ज्योतिको प्रकाश गर्छ। त यो कानले शब्दलाई प्रकाशित गर्छ। शब्द कहाँबाट आयो? कुन मार्गबाट आयो? आकाश मार्गबाट आयो। आयो कि आयो? आकाश मार्गबाट आयो। यी वायुका तरङ्ग हुन् यो। अनि यो आकाश मार्गबाट आयो, हजुरको कानले त्यसलाई समात्यो, मनसम्म त्यसलाई पुर्यायो। यस्तो बोल्दैछ हो, मनले फटाफट चिन्तन गर्यो, बुद्धिले निर्णय गर्यो, कुरा त यो विषयमा गर्दो रहेछ। यो मेकानिजम कति चाँडो चलिरहेको छ। एकले अर्कासँग मैले यहाँबाट बाहिर भन्ने बित्तिकै केच गर्नु, मनमा पुर्याउनु, बुद्धिसम्म गएर सारा चिन्तन भइसक्नु, सम्झिसक्नु कुरा के हो? त यदि यी सबै कामहरू कसले गर्छन्? हाम्रा शरीरभित्र रहेका अनगिन्ती जो कोशिकाहरू छन्, कोषहरू छन्, यिनीहरूले एक दोस्रामा तुरन्त करेन्टका जस्तै यी कुराहरू पुर्याएर यसको चिन्तन गरिसकेका हुन्छन्। जबकि हामीलाई थाहा छ लाखौँ लाख करोडौँ कोशिकाहरू हाम्रा शरीरमा रहेका छन्। अनि हिजो हामी सूक्ष्मभन्दा सूक्ष्मको पनि कुरा गर्दै थियौँ, यो कोषको त विचार आएन। लाखौँ लाख कोशिकाहरू हाम्रा शरीरमा छन् होइन, जसलाई हामीले के भन्छौँ? सेल भन्छौँ होइन। अरू अहिले बुझ्ने भाषामा के भन्छौँ? सेलहरू भन्छौँ होइन। यी हाम्रा शरीरमा कति छन्? करिब करिब 37 लाख करोड यदि हाम्रा शरीरमा रहेका हुन्। अझ प्रत्येक सेल जति छन्, प्रत्येक सेलमा जीवन छ। हामीलाई लाग्छ कि हाम्रो एक जीवन छ भनेर, हाम्रा भित्र रहेका प्रत्येक कोषमा जीवन छ। अब त्यो सेलै देखिँदैन होइन हजुर, देखिन्छ सेल देखिन्छ, कोष देखिन्छ, कोषै देखिँदैन। अनि एक कोषभित्र जो त्यसका सूक्ष्म कोषहरू जो अरू छन् उनको कुरा गर्नुहोस् त, 37 लाख करोड लगभग त यही भइहाल्यो, हाम्रा शरीरमा कोष भइहाल्यो। अनि अब त्यति कहाँनिर जम्मा भयो होला, त्यो त नदेखिनेवाला। अब उनैका द्वारा त एक अर्का, अहिले तपाईँको गोडामा ट्याक्क एक औँलाले हान्नुहोस् त फट्ट हजुरले बुझिहाल्नुहुन्छ यहाँ चाहिँ छोयो है भनेर होइन, किनकि तुरन्त त्यहाँबाट रिपोर्टिङ गर्ने यस्तो मेकानिजम छ भित्र, एकले अर्काको रिपोर्टिङ तुरन्त गरिहाल्छ। अनि एक सेलका भित्र कति ती सूक्ष्म तत्त्वहरू रहेका छन्, जसलाई हामीले के भनेर जान्छौँ, यी जो अलग अलग जीवकोशहरू जसलाई हामीले हजुरले सुन्नुभएको छ, अस्ति पनि मैले भनेको, एक कोषका भित्र यी सूक्ष्म कोषहरू कति रहेका छन्? 23,000 रहेका छन्। अस्ति हामीले भनेका थियौँ 20 देखि 25,000 को डिएनए यी रहेका छन् भन्छौँ होइन। एक कोषका भित्र यदि डिएनए रहेको हुन्छ, यही डिएनए कति छन्? एकका भित्र लगभग यिनीहरूको एभरेज सङ्ख्या चाहिँ 23,000 रहेको छ। अनि ती 23,000 पनि जीवित छन् भाइ, उनीहरूका भित्र यो चेतन शक्ति कसरी गयो होला? कसैको डिएनए टेस्ट गर्नु पर्यो भनेपछि हाम्रो एउटा सानो खसेको कपालबाट पनि डिएनए टेस्ट भइहाल्छ। हजुरहरू सबलाई यो थाहा त छ नि, थाहा छ नि। यो सानो एक कपालको यहाँबाट टुक्रा हाम्रो भए पनि त्यसैबाट पनि हजुरको सम्पूर्ण डिएनए टेस्ट हुन्छ। यति सूक्ष्म छ, यो त देखिने छ, बरु यो त देखिने छ। अनि यो एक सेलका भित्र 23,000, त यति सूक्ष्म, यति सूक्ष्म, यति भित्रसम्म यो सब हाम्रो प्रकाशित भएको छ। यो को हो? जहाँ पनि जो जसबाट पनि एउटा उदाहरण दिए, बोलिएको शब्द आकाश मार्फतले गएको जो शब्द हजुरको कानले ग्रहण गरेपछि यो भित्र कति चाँडो यो भित्र यसलाई के गर्छ, एक्टिभेट गरिदिन्छ, त्यसको अर्थ समेत निकालिदिन्छ भाइ। एआईले त त्यो घुमेको हुन्छ, बलि अरू अरू कम टाइम, एआई भन्दा पनि कम टाइम लगाउँछ यसले। एआईसँग कुनै सोध्नु, ऊ सोचेर जवाब दिन्छ होइन कम्प्युटरले। अब यो त यहाँबाट बोल्ने बित्तिकै कानले समातेर मनसँग कुरा पुगेर बुद्धिमा चिन्तन गराएर एक्सनमा पुगिसक्यो। हामी यहाँ ए बच भन्ने बित्तिकै त ऊ यसो गरिहाल्छ। त कति चाँडो निर्णय लिइसक्यो होला शरीरले भन्नुहोस् त। हामीले यदि भन्यौँ भने इसारा गरेर ए बच भनेर भन्ने बित्तिकै ऊ यताउता हेरिहाल्छ नि। त हातले अर्काले कति चाँडो एक्सन गरिसकेको हुन्छ भन्नुहोस् त। कति तीव्र संवेदनशील भएका यी कोषहरू रहेका होलान्। यी सबै कोषहरूलाई ज्योतिषामपि तज्ज्योति, सबैको प्रकाशित गर्नेवाला। जसरी कान छ, कान यस्तै स्पर्शको अनुभव गराउनेवाला शक्ति कुन हो? छाला हो। अब यस्तै दृश्यको रूपमा रूप उता देख्यो, तर यहाँ आँखामा पुगेर मनसम्म पुर्याउनेवाला को? यहाँ आँखाले देखेर यहाँ मनसम्म त्यसको आकारसम्म पुर्याइदिन्छ होइन। अनि यस्तो फटाफट यदि फोटो खिचिदिएको हुन्छ यसले होइन, फटाफट। अनि अस्ति हामीले चलाएका थियौँ यो यहाँनिर कति मेमोरीलाई यदि जीबीमा गर्ने हो भने 300-300 वर्षसम्म चल्नेवाला लगातारको एचडी भिडियो बराबरको यदि जीबी यसले कभर गरेको हुन्छ, यतिसम्म यसले कभर गर्छ भन्नुहोस् त। यो कति मेमोरी पावर। एकछिन कहीँ भेट्ने बित्तिकै वर्षौँपछि भेटेपछि हाम्रो हजुरका साथमा कहाँ भेट भएको थियो भनेर, ए त्यो हामी त्यहाँ गएको बेलामा भेट भएको थियो भन्छौँ नि कहिलेकाहीँ, एकैपटक भेटिने बित्तिकै। अनि त्यहाँ उसले आकृति खिचिसकेका हुन्छ कि यस्तो संवेदनशील। त यस प्रकारको यो सबैको चर्चा, यो आँखा, छाला, यो कान, यो जिब्रो, अरू के, यो नाक, अनि यी सबै पाँचै इन्द्रिय यी प्रकाश गर्नेवाला हुन्। तब त यिनीहरूलाई के भनियो? ज्ञानका इन्द्रिय भनियो, ज्ञानका इन्द्रिय। अनि यी ज्ञानका इन्द्रियहरूका साथमा को रहन्छ? मन रहन्छ, सधैँ पनि सधैँ मन रहन्छ। अब यदि यो सम्झनु सक्छ, पाँच इन्द्रिय हाम्रा यी बाहिरबाट ज्ञानलाई ग्रहण गर्नेवाला हुन्, तर यसको पाँचै इन्द्रियको चाबी कोसँग छ? मनसँग छ। यी सबै सक्रिय छन्। हजुरले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, गन्ध पनि छ, छालाको स्पर्श पनि छ, यो सब छ, रस पनि छ।
मन साथमा छैन भने सँगै कोही व्यक्ति यहीँनिर शरीरमा शरीर टाँसिएर बसेको भए पनि हजुरलाई थाहा हुँदैन कोही बसेको छ कि भनेर। स्पर्श त भएको छ नि त, तर मन साथमा छैन, यो थाहा नै हुँदैन। देखिरहेका छौँ सारा दुनियाँलाई, सृष्टिलाई, मन साथमा छैन भने यसो हेरिरहे पनि हामीलाई के थाहा हुँदैन, कहाँ हेरेका थियौँ भन्ने हुन्छ। र एक घन्टा हामीले सत्सङ्ग सुने पनि कहीँ मन अन्यत्र छ भनेपछि अझै तल जाने बेलामा फेरि सिँढीमा सोध्छौँ आज के के विषयमा कुरा भयो भनेर, होइन? थाहै हुँदैन हामीलाई आज के पो पढायो, के पो स्वाध्याय भयो, होइन? जाने बेलामा फेरि साथीलाई सोध्नुपर्ने हुन्छ आज के पढाएको थियो भनेर। त यो के हो? यसको चाबी, ज्ञानेन्द्रियको चाबी कसका पासमा छ? मनका पासमा छ। अब त्यसैले मनपछि फेरि बुद्धि कहाँ जान्छ? मनसँग आउने बित्तिकै त्यो बुद्धिले चिन्तन गर्न प्रारम्भ गर्छ। त यहाँ यसो सम्झनुहोस्, यो बुद्धि हो जसले मनलाई प्रकाशित गर्छ, अनि त्यो मन हो जसले ज्ञानेन्द्रियहरूलाई प्रकाशित गर्दछ। बुद्धिबाट मन प्रकाशित हुन्छ, मनबाट ज्ञानेन्द्रियहरू प्रकाशित हुन्छन्। यसैलाई भनौँ, अब ज्यादा धेरै हिसाबमा नजाउँ। ज्योतिषामपि तज्ज्योति तमसः परमुच्यते। त्यसलाई तमसः तमभन्दा, पर भन्नाले परे, उच्यते भन्नाले भनिन्छ। अब यहाँनिर हजुरले अघिको कुरा त बुझ्नुभयो, जो त्यो परमात्मा हो त्यसको प्रकाश कहाँ पर्यो? बुद्धिमा। बुद्धिको प्रकाश कहाँ पर्यो? मनमा। मनको प्रकाश कहाँ पर्यो? इन्द्रियमा। हामी सबै जान्नेवाला भइदिन्छ। त यो मेन पावर कहाँबाट आयो? बुद्धिका माध्यमबाट आयो। बुद्धि कमजोर छ भने उसको पावर आए पनि त्यो कमजोर कमजोर हुँदा हुँदै ज्ञानको स्थितिमा पुग्छ। जे भए पनि हामीले ज्ञान प्राप्त गर्ने परमात्मा, परमात्माका द्वारा, यो बुद्धिमा, बुद्धिबाट मन, यो दोबारा दोहोऱ्याएर दोहोऱ्याएर पनि फेरि सम्झनु होला। परमात्मा, परमात्माद्वारा प्रकाश बुद्धिमा, बुद्धिको प्रकाश मनमा, मनको प्रकाश इन्द्रियमा, यस प्रकारले त यो हाम्रो शरीरमा यो जो ज्योति, ज्योति माने अहिले के लिनुहोस्? ज्ञान है त। अहिले ज्योतिको अर्थ के लिनुहोस्? ज्ञान। यो ज्ञानको प्रकाशक को हुनुभयो त भनेपछि परमात्मा हुनुभयो। मेन पावरवाला त्यही भयो। आँखाले देखिरहेको छौँ, जानिरहेका छौँ भने यसको कारण पनि परमात्मा, शरीरको स्पर्शको, कानको शब्दको, नाकको, जिह्वाको, सबैको यो सूचक यो सबै परमात्माका द्वारा हुन्छ। अनि त्यो स्वयं तमसः परम उच्यते। तमसः अन्धकारभन्दा त्यो परमात्मा अज्ञानदेखि परे छ। परे भन्नाले टाढा, परे भन्नाले दूर। अनि जो दूर छ त्यो त्यसका साथमा छ छैन। अर्थात् परमात्मा अन्धकारका साथमा सम्बन्धित हुनुहुन्न, असम्बद्ध हुनुहुन्छ। परमात्मा अन्धकारका साथमा लिप्त हुनुहुन्छ होइन, लिप्त हुनुहुन्न। के भनौँला हामी, शब्द के भनौँला? निर्लिप्त हुनुहुन्छ। निर्लिप्त। जसरी सूर्य उदय भएपछि अन्धकार थोडी देखिन्छ, अन्धकार आपसे आप हटेर जान्छ, किनकि सूर्यको प्रकाश, सूर्यको ज्योति तमसः परम उच्यते, त्यो तमभन्दा, अन्धकारभन्दा त्यो पर, यस प्रकारले यो भनिन्छ। त परमात्मा अज्ञान छैन, परमात्मामा ज्ञानै ज्ञान छ। परमात्मामा अन्धकार छैन, परमात्मामा प्रकाशै प्रकाश छ।
अनि त्यो प्रकाश अर्काद्वारा प्रकाशित हुने होइन, स्वयं आफैमा प्रकाशित हुन्छ। आफै जेनेरेटर हो कि अर्काको बिजुली आफ्नो कोठामा बाल्नुहुन्छ, आफै आफै प्रकाशित, आफै प्रकाशित हुनेवाला, जसमा केही पनि चाहिँदैन, बाहिरी शक्ति चाहिँदैन। यस्तो तमसः परम उच्यते। अर्को भावमा जाउँ। ज्ञानम ज्ञेयम ज्ञानगम्यम। ज्ञानम। अब यति निश्चित भयो, परमात्मामा अज्ञान आउँछ कि आउँदैन? आउँदैन, हैन? परमात्मामा अज्ञान आउँदैन। ज्ञान छ कि छैन? छ। त के भयो? परमात्मा स्वयं ज्ञान स्वरूप हुनुभएका कारणले यही ज्ञानका द्वारा सबैलाई ज्ञान प्राप्त हुन्छ। त शब्द के छ? ज्ञानम। अनि यसैका साथमा अब परमात्मालाई ज्ञान स्वरूप भनियो, त दोस्रो शब्द छ ज्ञेयम। अब यहाँ ज्ञेय माने जान्ने योग्य, जान्ने योग्य पनि उनै परमात्मा रहनुहुन्छ। ठिक छ। अर्को ज्ञान गम्यम, कसरी जान्ने? अब उनै परमात्मा ज्ञेय त हुनुहुन्छ, तर सब ठाउँमा यो वर्णन गरियो, यी अन्य अन्य कुराका द्वारा त यो जानिँदैन भाइ, इन्द्रियादिका द्वारा त यो जानिँदैन। के गर्ने भनेपछि यदि बुद्धि परमात्मातिर फर्क्यो भनेपछि परमात्मालाई जान्न सकिन्छ। अब बुद्धि कता फर्केको छ? हाम्रो संसारतिर फर्केको छ। त्यसैले हामी परमात्मातिर के गरेका छौँ? पीठ गरेका छौँ। परमात्माका बारेमा हामीलाई थाहा छैन, तर जति पनि प्रकाश आइरहेको छ परमात्माबाट नै आइरहेको छ, त्यसैबाट प्रकाशित छौँ। तर बुद्धि हो विपरीत गएको छ, बुद्धि विपरीत गयो। त यहाँनिर ज्ञेय को हो? ज्ञेय उनै परमात्मालाई भनेको छ। अब यहाँनिर अर्को शब्द एउटा के भनियो? ज्ञानम ज्ञेयम ज्ञानगम्यम। ज्ञानका द्वारा गम्यम, हैन? ज्ञानका द्वारा गम्यम, प्राप्त हुनेवाला, ज्ञानैका द्वारा प्राप्त होला, अरू त कुनै साधन छैन। आँखाले देखेर या अर्को अनुभव गरेर, बहुत ज्यादा बुद्धिका द्वारा, बहुत ज्यादा वाणीले स्तुति गरेर यसो होइन। त जब ज्ञानका द्वारा जब हामी असतको त्याग गरिदिन्छौँ, असत्यको त्याग गरिदिन्छौँ, सत्यका लागि हामी प्रयत्नशील हुन्छौँ भनेपछि परमात्मालाई प्राप्त गर्न सकिन्छ। के का द्वारा? ज्ञानका द्वारा। ठिक छ। ज्ञानेन गम्यम, ज्ञानका द्वारा जसलाई प्राप्त गर्न सकिन्छ। अनि यो ज्ञान कहाँबाट प्रारम्भ हुन्छ? जब हामी सांसारिक विषय वासनाहरूतिर मन लगाउन छोडिदिन्छौँ, त्यसै बेलादेखि ज्ञानको प्राप्ति प्रारम्भ हुन्छ। एक शर्त छ। अब शर्त के भयो? त्यही पूर्व पश्चिमवाला भयो। एक चौबाटोमा उभिनु भएको छ, एकजना तपाईँलाई पश्चिमतिर गड्डा चौकीतिर तान्दैछ, एकजना पूर्वतिर धनगढीको बाटोमा तान्दैछ। हजुरले मुख फर्काउनु भएको छ पश्चिमतिर गड्डा चौकीको बाटोमा, हैन? अब पूर्वतिर जानका लागि पूर्वतिरवालाले पनि हात समातेको छ, जाउँ यता भनेपछि अब दुवैको तानातानले त हजुरको केही स्थिति रहला, केही पनि हुँदैन। एउटाको हात त छोड्नु पर्यो नि। पूर्वतिर जानु छ भने कसको हात छोड्नु पर्यो? पश्चिमवालाको हात छोड्नु पर्यो। एकातिर संसार, एकातिर परमात्माको यो भाव, यही भन्न खोजिएको, यही ज्ञान हो। फेरि ज्ञानै यही हो। ज्ञान भयो हात छुट्छ, नभए छुट्दैन नि त, समातेकै हुन्छ। बरु त्यही चौरामै उभिन मन्जुर, न इधर न भैया न उधर, हैन, बरु त्यही ठिक छ भन्छ मान्छेले, हैन, न इधर न उधर। तर वास्तवमा एक मार्गमा जानु छ। हेर्नुहोस्, कुनै पनि मार्गमा जान चाहनु होला नि, सरल कहीँ पनि छैन। संसारमा पनि भौतिक युगमा प्रवेश गर्नुहुन्छ, सरल यहाँ पनि कहाँ छ र? यहाँ पनि त फेरि हामी असत्य, जालसाजी, उधेडबुन, अनेक प्रकारका विचार, अवसाद, यसमा प्रवेश गरेनौँ र संसार भनेको यही त हो। अनेक तिकडमका कुरा गर्नु पर्यो। अनि हामीले परमात्माको मार्गमा, अध्यात्मको मार्गमा जानु छ भने यी सबै कुरा छोड्नु पर्यो। यो छोड्नु पनि कहाँ सजिलो छ र प्रभु? एउटा सङ्कल्प लिएर विचार गर्नुहोस्, एक घन्टा टिक्न गाह्रो हुन्छ। कुनै पनि सङ्कल्प, राम्रो सङ्कल्प, यस्तो अवस्था छ। यो मार्गमा त सङ्कल्पै सङ्कल्प छ। अनि पछि जाँदै गरेपछि सबै सङ्कल्पको के हुन्छ? त्याग हुन्छ। यहाँ ज्ञानम ज्ञेयम ज्ञान गम्यम, यस प्रकारले परमात्मा तीन कुरा भनियो है, दोहोऱ्याएर अगाडि बढ्छु। परमात्मा ज्ञान स्वरूप हुनुहुन्छ, भन्नुहोस् त परमात्मा।
ज्ञान स्वरूप
अनि एकमात्र परमात्मा उनै जान्ने योग्य हुनुहुन्छ, उनै जान्ने योग्य हुनुहुन्छ। अनि परमात्मालाई तत्त्वपूर्वक ज्ञानका द्वारा जान्न सकिन्छ।
परमात्मालाई ज्ञान।
अब यहाँनिर अर्को भाव भनियो, अब म सिधै अगाडि बढेँ। के भनियो? हृदय सर्वस्य विष्ठितम्। यी परमात्मा कहाँ छन् त? सर्वस्य हृदय विष्ठितम्। कहाँ हुनुहुन्छ? सबैका हृदयमा विष्ठितम, विशेषेण स्थितम विष्ठितम, यसरी भन्नु। अहिले अब व्याकरण मिल्ला नमिल्ला भाइ, म व्याकरणको ज्ञाता त होइन भनिसकेको छु नि त। अब यहाँनिर तर पनि भनिदिन्छौँ के, हाम फालेकै छौँ समुद्रमा के छ? विशेषेण स्थितम, विशेष रूपले स्थित हुनुहुन्छ, यही विष्ठितम। कहाँ? सर्वस्य हृदय। कहाँ स्थित हुनुहुन्छ भगवान? सबैका हृदयमा स्थित हुनुहुन्छ। अब कब कब बस्नुहुन्छ आफ्नो अफिसमा? यो अफिस हो नि भगवानको हृदय हाम्रो, हैन? अब है टाइमिङ के हो? कुन बेला आउनुहुन्छ, कुन बेला जानुहुन्छ? यी परमात्मा सबैका हृदयमा नित्य निरन्तर विराजमान हुनुहुन्छ। अहिले एउटा कुरा भन्न मन लाग्यो त के भयो? परमात्मा सबै कालमा बस्नुहुन्छ, सबै वस्तुमा बस्नुहुन्छ, सबै व्यक्तिमा बस्नुहुन्छ, सबै घटनामा रहनुहुन्छ। अनि प्रत्येक हाम्रो परिस्थितिमा देश, काल, वस्तु, व्यक्ति, स्थिति, घटना, परिस्थिति सबैमा परमात्मा नित्य बस्नुहुन्छ। कहीँ कुनै बेला पनि जीवलाई यो हृदयको आफ्नो कार्यालयलाई छोडेको छैन। हामीलाई लाग्छ 10 बजे आउनुहुन्छ होला, 5 बजे जानुहुन्छ होला, हामीलाई लाग्छ होला, होइन? अब पहिले पहिलेका त कोही अफिसै आउँदैन थिए है, अहिले त सब तदारुकता साथमा 10-5 त बसेका छन्। हामीलाई यस्तो लाग्छ होला, तर होइन, परमात्मा सधैँ हृदयमा विराजमान हुनुहुन्छ। त अब यहाँ परमात्मालाई आफ्नो हृदयमा विराजमान हामीले मान्ने राख्ने। अब यसो हुन्छ त, एउटा कुरा हामीलाई भोक लाग्यो भने हामीलाई के चाहिन्छ? अन्न चाहिन्छ। अन्न बिना बाँच्न सकिन्छ त?
गाह्रो छ, गाह्रो छ भन्नु पर्यो हैन। अन्न बिना बाँच्न गाह्रो छ, किनकि अन्न बिना पनि बाँचेकै छन् मान्छेहरू आफ्ना यौगिक शक्तिका द्वारा। त्यसैले सक्दैन भन्न नभनौँ, तर यदि भनौँ अन्नका बिना बाँच्न सक्नु बडा गाह्रो छ। अनि तिर्खा लागेको छ, जल चाहियो, जल बिना बाँच्न सक्ला त? सक्दैन, जल त चाहियो। अनि यस्तै हो, हामीले कस्तो अनुभव गर्ने भनेपछि हामीमा परमात्माको वास छ। परमात्माका बिना जसरी भोको बाँच्न सक्दैन, तिर्खाएको व्यक्ति जल बिना बाँच्न सक्दैन, त्यस्तै हामी पनि परमात्माको उपस्थिति भएन भने हामी बाँच्न सक्दैनौँ। हो त यही कुरा हैन। तर हामीले यो सबै पढेर पनि हामीले मानेका हुँदैनौँ। गजब कुरा छ नि त। हो यही, परमात्माका बिना यो शरीर बाँच्न सक्दैन। त अब के गर्ने भने हामीले पनि यसलाई मान्दै जाने हैन। अब यसो भन्ने त्यो परमात्मा छ, सबै कुरा छ। परमात्मा भएपछि म पनि छु, भोक पनि लागेको छ, प्यास पनि लागेको छ, अनि अरू अरू वृत्तिहरू पनि आएका छन्, विचार पनि आएका छन्। जो विचार हामीमा आएका छन् यी सबै विचार पनि परमात्माकै कारणले आएका छन् नि। अरे लासमा कहीँ विचार आउँछ? लासले कहीँ चिन्तन गर्छ? गर्दैन नि भाइ। लास भइसकेपछि त्यो शरीरबाट परमात्माको आदेशपछि त्यो प्राण तत्त्वले बहिर्गमन गरेपछि कहीँ विचार आउँछन्, कहीँ भोक लाग्छ, कहीँ प्यास लाग्छ, लाग्दैन नि। तपाईँले जबरजस्ती मुखमा ठुसेको पानी त त्यहीँबाट बाहिर आउँछ, मुखैबाट बाहिर आउँदैन। त्यो त कोरम पुर्याउन खालि हातमा राखेर यसो फाल्नुहुन्छ, कतिजनाले मुखैमा हाल्छन्। मुखमा पानी दिने भनेका ल कल्पना गर्नुहोस् त, हेर्नुहोस् त कहीँनिर हुन्छ होइन? मुखमा पानी दिने भन्छन् नि हाम्रो यहाँ अन्तिममा एक, कतिले दिन्छन् ल विचार गर्नु होला त मुखैमा, होइन? अब त नजिक जान पनि त डर लाग्छ नि त। यो हातमा लियो अरू त्यहाँबाट टाढैबाट फाल्थ्यो, जहाँ परे पऱ्यो मरिसकेको छ, अब पानी परोस् कि नपरोस्, अरूलाई देखाउन पानी दिनु छ। त त्यो परमात्मा बिना त्यहाँ केही पनि हुँदैन। यो हामी एकचोटि मात्रै पनि यदि आफ्ना हृदयमा हामीले यसरी अनुभव गर्दै गएपछि हामी आफूमा पनि परमात्मा देखिनुहुन्छ, अन्यमा पनि परमात्मा देखिनुहुन्छ। यी 12औंदेखि यहाँ 17औं श्लोकसम्म एउटा तत्त्वका बारेमा वर्णन गरियो। त्यो तत्त्व के हो? ज्ञेय तत्त्व हो, जान्ने योग्य यो तत्त्व हो। त्यो जान्ने योग्य तत्त्व के हो? त्यही परमात्मा हो। अनि त्यसलाई जान्नु, त्यसका मार्गमा लाग्नु बाहेक अन्य कुनै उपाय छैन। त भनियो वासुदेव सर्वम, त जो प्राप्त हुने योग्य छ, जो ज्ञान गम्य छ, त्यसलाई अलिकति चिन्तन हामी दिउँ। हाम्रै हृदयमा बसिरहनु भएको परमात्मालाई हामीले अनुभव गर्ने प्रयास गरौँ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे। ॐ शान्ति शान्ति शान्ति। ॐ।
सबैमा नमन प्रणाम। यहाँहरूको दिन शुभ रहोस्।